काटियौ जीवनमा।
Hello everyone, good afternoon from Baglung Tarakhola. I hope सबैजना पक्कै पनि आरामै हुनुहुन्छ होला है। म पनि फिट एन्ड फाइन नै छु। यतिखेर म हाम्रो सिपको गाउँदेखि तपाईँहरूलाई पुनः नयाँ भिडियोमा स्वागत गर्दछु। तपाईँहरूले मेरो थम्बनेल्स टाइटल्सबाट पनि आजको भिडियोको बारेमा सामान्य जानकारी चाहिँ पाइसक्नुभयो होला। लगभग आज चाहिँ असारको मध्यतिर छौँ हामी। अनि त्यो हुँदाखेरि एकदमै हामी चाहिँ कामहरू सघाउनको लागि गाउँभरिका कृषक दाजुभाइ दिदीबहिनीहरू एकदमै आफ्नो कामहरूमा व्यस्त हुनुहुन्छ हो। सो आज पनि हामी त्यही क्रममा चाहिँ आलुहरू चाहिँ खन्नको लागि हामी चाहिँ आएका छौँ। यतिखेर हामीले चाहिँ अघिल्लो वर्षहरूमा लगाइएका खेतीबालीहरू चाहिँ भित्राउने प्लस नयाँ खेतीबालीहरूको चाहिँ स्याहार सुसार गर्नुपर्ने हुन्छ। विशेष गरेर ताराखोलाको पहिचानको रूपमा रहेको आलु हामी चाहिँ भित्राउँदैछौँ। त्यो कार्यक्रममा जुटिरहेको छौँ। हामी एक दुई दिन अब त्यो आलु भित्राउने तयारी गरिरहेका छौँ। सो म त्यो तपाईँहरूलाई देखाउँछु भनेर मेरो च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म चाहिँ च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर चाहिँ बस्नुहोला होइन। असारे विशेष भिडियोहरू पनि म चाहिँ ल्याउने प्रयास गर्नेछु। ल, हामी चाहिँ यता बारीतिर जाने तयारी गरिरहेछौँ है। अब जान्छौँ बारीतिर गएर चाहिँ आलु खन्छौँ, के कस्तो हुन्छ। प्लस तपाईँहरूले देख्न सक्नुहुन्छ, तपाईँहरूलाई थाहा छ फेरि है, मेरो यता साइडमा पुरै किवी बारीहरू छ, किवीका बोटहरू छन्। तपाईँहरूले टक्क लाएर म किवीहरू चाहिँ देखाउँछु है त। ल हेर्नुहोस् त, किवीले चाहिँ यस्तो फलिरहेको रहेछ गाइस, यत्रो यत्रो भएको छ बल्ल है। अब यो किवीलाई फेरि काटछाट गर्नुपर्ने हुन्छ, फलहरू किवीहरू काटछाट गर्नुपर्ने टाइम भइसकेको छ। बोटहरू हल्का फलहरू। सो पछि म तपाईँहरूलाई चाहिँ त्यसको भिडियो चाहिँ छुट्टै लिएर आउनेछु। सबै बारीतिर हुनुहुन्छ गाउँतिरका चाहिँ मानिसहरू सबै यतिखेर चाहिँ बारीमै छन्। ल,
यति बेला खोइ त तितो छ।
चिया आयो खेतला हो खाने। अब
नुन चिनी लाग्यो लागेन थाहा छैन।
चियाको टाइम पनि भएछ साथीहरू। हामी चाहिँ चिया खाँदैछौँ, ब्ल्याक टी। खाजामा के छ भन्दाखेरि के छ खाजामा? ल के हो यो प्लास्टिकमा बाँध्ने ल्याएर खाजा ल्याएर, ओहो के हुँदैछ यहाँ? खाजा यो प्लास्टिकमा बाँध्ने खाले रहेछ त। ल के हो यो? चटपट जङ्क फुड। ल हेर्नुहोस्, अब खेतलाहरूले आज आपत छ, दिनभरि काम गराएर अब चटपटेमा चाहिँ अब के तारिँदैछ अरे, झारा टारिँदैछ खाजामा। चटपटमा फेरि अर्ग्यानिक चिजहरू मात्रै मिसिएको छन्, चाउचाउ र भुजा हल्का हो, नत्र बाँकी सबै लोकल आलु लोकल केराउ मिसिएको छ। तैपनि जे भए पनि चटपट भनेर नाम लिएपछि यो जङ्क फुड हो है। अब यो स्वास्थ्यको लागि त फाइदा छैन। यही भिडियो मार्फत म के रिकमेन्ड गर्न चाहेँ भन्दाखेरि सकेसम्म जङ्क फुड चाहिँ प्रयोग नगर्नु होला, स्वास्थ्यको लागि हानिकारक छ। यो चाहिँ junk food plus fast food पनि हो। त्यसैले आज हामी चाहिँ अलि हतारमा छौँ, असारे चटारो छ हामीलाई, त्यसैले चाहिँ फास्ट फुडको रूपमा हामीले खाजालाई चाहिँ जङ्क फुड बनाएका छौँ। र तपाईँहरूलाई मैले फेरि रिकमेन्ड गरेँ कि सकेसम्म नियमित रूपमा जङ्क फुड प्रयोग नगर्नु होला। हप्ता 10 दिनमा चाहिँ एकपटक प्रयोग गर्दा त्यसले खासै असर गर्दैन, तर चाहिँ रेगुलर चाहिँ युज चाहिँ नगर्नु होला, नगराउनु होला आफ्नो नानी बाबुहरूलाई पनि। त्यही भन्न चाहेँ साथीहरूलाई। अब हामी खाजा खान्छौँ अनि कामतिर लाउँछौँ है त। ल स्टे ट्युन गाइज।
यो लाम्ने हो क्या म।
यहाँ चाहिँ बाउसै चरासका थाल जसो थाल्न भएन।
लु गाइज, खाजाको रूपमा हामीले चटपटे खाइसकेपछि है अब फेरि पुनः नयाँ ठाउँमा आएर हामी चाहिँ आलु खन्न सुरु गर्दैछौँ।
ठुला
ल गाइज, हामी है यहाँ पहिले नै खनिसकेको भएर भाँगो यस्तो राम्रो चाहिँ छ। अनि अहिले चाहिँ नखनेको ठाउँमा झारहरूले चाहिँ यस्तो भाँगो चाहिँ छ साथीहरू, ब्ल्याक गोल। ल गाइज, हामी चाहिँ अब सुरु गऱ्यौँ नयाँ ठाउँमा। के कस्तो छ आलु, कतिको फलेको छ के छ म तपाईँहरूलाई देखाउँछु ल है। गाडी पनि आयो फेरि, गाउँमा मोटरबाट टक्क छ, आउँछ गाडीहरू। जोसका साथ खन्न सुरु गरिरहेछन्। ल खाजा खाइसकेपछि
जोसमा त यस्ता राम्रा आलु भेटिन्छ नि जोसमा त यी कहाँहरूमा
आलु चाहिँ कतिको निकाल्छन्, फलाउँछन् कि फलाउँदैनन्, आलु कतिको निकाल्छन् अब हेर्न बाँकी छ है। ल गाइज,
नाना मात्र चिन्नु छोड्यौ र।
ल गाइज, पानी परेपछि अब भागाभाग खेतलाहरूको अवस्था यस्तो छ, भाग्ने तयारी गर्दै हुनुहुन्छ। पानी फेरि यस्तो आइदियो कि गाइज, आमामामा अहिलेको बर्खा यसरी नै चाहिँ आइरह पानीहरू। ल हेर्नुहोस् त्यहाँ भागाभाग चलिरह गाइज, पानी निकै ठुलो पऱ्यो, यसरी आयो कि अब आलु खन्नै दिएन साथीहरू, अब जानुपर्ने हुन्छ। ओ गड, यस्तो पानी पऱ्यो हेर्नु त, खेतलाहरू भागाभाग छ है, यो खतम पार्यो। ल म फेरि यसरी चाहिँ ओत लागेर बसिरहेको छु रुखमुनि, हल्का के हुन्छ हेरौँ, अब जानुपर्छ होला। साथी हो, पानीले चुतो निकै ठुलो, ए निकै तातो घाम लाग्यो अघि भर्खर चाहिँ फेरि त्यस्तै ठुलो पानी आयो, जस्तो घाम त्यस्तै पानी, राम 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 है।
टोका दाइ होला नि।
ल साथीहरू, नेक्स्ट डेमा तपाईँहरूलाई फेरि पुनः स्वागत छ है। तपाईँहरूले हिजो देख्नु भइहाल्यो है, हामीले खाजासाजा खाएर फेरि पुनः आलु खन्न सुरु गरिरहेको थियौँ। अनि ठ्याक्क ठुलो पानी परिसकेपछि हाम्रो भागाभाग भएको थियो, त्यो तपाईँहरूले चाहिँ भिडियोमा देखिसक्नुभयो। अनि आज नेक्स्ट डे है, हामी चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ यति धेरै खेतलाहरू चाहिँ जम्मा भएको छ। हिजो चाहिँ 3-4 जनाले चाहिँ खनेको थोरै, आज चाहिँ यति धेरै चाहिँ खेतलाहरू चाहिँ जम्मा गरेर चाहिँ हामी आज चाहिँ खन्दैछौँ। आज लगभग दिनभरि जसो मौसम पनि चाहिँ राम्रै गर्यो। अनि तपाईँहरूलाई त थाहा नै छ यो सिजन त्यति राम्रोसँग चाहिँ आलु फलेको छैन है, तैपनि अब म तपाईँहरूलाई चाहिँ देखाउँछु है त के कति चाहिँ निकाल्नु भयो अहिलेसम्म। आज चाहिँ तल्लो पाटा पनि खनिसक्नु भएछ, अनि त्यस पछाडि यो पाटा पनि लगभग लगभग आधा आधी चाहिँ खनिसक्नु भएको छ। म चाहिँ अब ड्युटीबाट भर्खर चाहिँ आएको छु, जोइन हुँदैछु। म पनि एकछिन खन्छु, सघाउँछु, आलुहरू चाहिँ बोक्नुपर्ने हुन्छ, त्यो काम चाहिँ गर्नको लागि चाहिँ आएको। म तपाईँहरूलाई देखाउँछु ल है, यसो गरिदिनुहोस् त। ट्याक्क यति 8-9 जनाको ग्रुपले यसरी चाहिँ आलु चाहिँ निकाल्नु भएको रहेछ। आलु चाहिँ यस्तो चाहिँ फलेको रहेछ ल गाइस ट्याक्क। अनि तपाईँले देख्न सक्नुहुन्छ यति धेरै खेतालाहरू चाहिँ आएर खन्दै हुनुहुन्छ ल। हामी चाहिँ अब यसलाई चाहिँ ब्रान्डिङ गर्नुपर्छ भन्नेमा लागिरहेछौँ।
तलतिर थियो राम्रो तर उता उतातिर अलि भेटियो त्यसमा।
आलु त भेटिन्न त गाइस,
अलिकति मात्र
आलु नरोपेका छन् क्या हो खेतालाले। ए कस्तो बबाल मिठो छ फेरि आलु, पोके हो हाम्रो, लरे पोके भन्नुहुन्छ, खानको लागि त्यति नै स्वादिष्ट मानिन्छ। कति पाठी भयो?
15।
15 पाठी हो। अनि भाउजू
हजुर।
सन्चै हुनुहुन्छ के अरे? हाम्रो बारीमा आएर काम गर्दैकै हुनुहुन्छ, सघाएकै हुनुहुन्छ होइन?
अँ ठिकै छ।
अनि सुनाउनुहोस् के छ कस हो?
सबै ठिकै छ।
तपाईँहरूकोतिर खनिसक्नु भयो?
अँ हाम्रा त खन्यौँ।
फल्यो अरे खुब भन्ने छ के अरे हल्ला, योभन्दा राम्रो थियो।
अँ ठिकै ठिकै छ। हजुर।
अनि अन्यत्र गाउँभरि कता कता खन्नुभयो?
जहाँसुकै खन्ने हो, भ्याइयो सबै ठाउँ।
ए अनि कहाँ कतिको फल्यो यो सिजनमा यो वर्ष?
यो सिजनमा हजुर कहाँ र कान्छो कहाँ अनि हाम्रा अन्त त एक मुरी लाएमा एक डालो आयो भनेर।
जम्मा त्यस्तो भयो है।
अँ अँ
ए भनेपछि 3 घरतिर अलिअलि भेटाउनु भएछ।
अलिअलि।
ए ल ठिकै छ, अब गीत गाएर रमाइलो गर्नुपर्छ है।
हो। के गीत गाउने त?
हुन्छ असारे भनेर लगाइदेऊ न।
अब असारे हाँस्दा हाँस्दै ठिकै
तपाईँले त राम्रो गीत गाउनुहुन्छ के अरे। ल ठिक छ।
एक्लै गीत गाउँछु मान्छे आएर आउने
त्यो बिउको ग्रेडिङमा
हो बिउको लागि। ए
ल दिदी न्यान्नु।
सबैले होइन यस्तो पाइन्छ कि ठिकै छन्, बिउ त उता रहेछ नि है। ल हेर आलु त यस्तो खाले नि भेटिरहेको त यार, के हो यो? ल
अर्गानिक आलु अर्गानिक।
एकदमै अर्गानिक छ, प्राङ्गारिक मल प्रयोग गरेर बनाइएको। के कसो भाउजू
अँ खाने भए आउनु, सम्पर्क गर्नुहोस्। 200 रुपियाँ पाथी अहिले। 200 रुपियाँ पाथी।
यो वर्ष?
हजुर।
किन यति महँगो भयो कि सस्तो भयो?
अहिले नफलेको कारणले महँगो भयो।
हो उत्पादन कम भएको, मूल्य वृद्धि।
हजुर।
ओके।
है दाइ, म बिउमा भाग्छु अनि।
ए आलु खन्ने मेलो नि साह्रो छ, मेलो नि साह्रो छ, जेठी बुहारी हुन नि गाह्रो छ, घरै मुनि सल्लेरीको वन काट्नु दुःख काटियो जीवनमा, अब तिमीले नदुखाइदेऊ मन।
उप मामा।
अहिले आलु बोकिन्छन् त
ओहो, लामो छोटो भयो कि हो?
If we tried it, we can make it.
छोटो भयो।
ए दुःख दियो तिमीहरूले मलाई, खै के गराइदियो यस्तो।
Don't we ever just take some chances and stop your thinking and start your living.
भयो भयो, सजिलै हो।
Get your shoes on, we're going dancing.
ल साथीहरू, आलु बोकियो छ, आफूले अलिअलि खन्ने अनि आलु ओसार्ने काम चाहिँ हो मेरो ड्युटी चाहिँ त्यस्तो पऱ्यो, एकदमै गाह्रो भयो है।
विशेष त भिडियो बनाउने नखन्ने।
तपाईँहरू चाहिँ देखिहाल्नु भएको र त्यही हो होइन।
माथितिर जाने दिदी थाप्नु टोकेसित थाप्नु।
अब हामी हिजो आज दुई दिनमा चाहिँ यति आलु चाहिँ खनियो, अझ एक दिन जति लाग्छ होला। आज चाहिँ अब टाइम पनि हुँदैछ, अब फेरि थोरै उता खन्न जाने हो। त्यही हो, कस्तो लाग्यो भिडियो होइन, कमेन्ट गर्नु होला है।
नानी नानी सानो सानो।
अनि तपाईँ यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई यस्तै यस्तै भिडियो हेर्नको लागि च्यानललाई सब्सक्राइब गरेर पनि सहयोग गर्नु होला भन्न चाहन्छु।
ल
अनि यो हाम्रो चाहिँ भाँगो, यो भाँगो हाम्रो चाहिँ नगदे बाली अन्तर्गत पर्छ यो आलु र भाँगो। अनि यो अब हामी चाहिँ यो आलु निकालिसकेपछि यो भाँगोलाई चाहिँ यस्तै छोड्छौँ, अनि पछि चाहिँ कार्तिक मङ्सिरतिर चाहिँ यसलाई काटेर चाहिँ यसलाई चाहिँ दानाहरू चाहिँ हामीले चाहिँ चटनी खानको लागि चाहिँ बजारमा चाहिँ बिक्री गरिन्छ। त्यही अब फेरि उतातिर खन्ने अरे। अब यहाँ अलिकति मेलो, अब यतातिर घाँस छ नि त पुरै, त्यो भएर यो घाँस भएकोलाई यसलाई छोड्ने अरे होइन। अनि त्यसपछि उता माथितिर खाली छ भाग, त्यो ठाउँमा चाहिँ खन्न जाँदै हुनुहुन्छ। त्यही हो साथीहरू, फेरि फेरि पनि म यस्तै यस्तै भिडियो लिएर तपाईँहरूको माझमा उपस्थित भइराख्ने नै छु भन्दै आजलाई छुट्टिनु पर्ने हुन्छ।
यो डोको लिएर आउनु।
बाँकी तपाईँको दिन शुभ रहोस् है, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस् है। Bye bye guys.